कहाँ एयरपोर्ट हुने, त्यो त पोखरामा।
ग्राउन्डमा आउँथ्यो।
ग्राउन्डमा आयो, ग्राउन्डमा चढ्यो गयो, बाहिरमा जाने। नेपाल अधिराज्यभरि त तैँले सबै चिन्दो रहेछ, त्यो एउटा क्षेत्र आएर त्यो पोखरा त अञ्चल हो नि त, त्यो त राजधानी हो नि त।
लाटो मामा सानोमा बोल्नुहुन्थ्यो अरे, अनि अहिले ठुलो भएर चाहिँ नबोलेको रे।
अहिले चाहिँ त्यस्तो भयो।
बुढो बाजेले के गफ हानेछ मम्मी?
चिडी चलोडे अरे, त्यो अरे।
हँ?
बाजे, सबैभन्दा ठुलो बाजे सोधेको।
जुन चाहिँ ध्यान दिएर सुनेको।
नासा ताएर आएको बाजे।
मेरो जिजु बाजे हो कि।
खै आँखा याउ त याबल याबल त।
मेरो मम्मीहरूको पनि बाजे।
यसो लडेर भरिदिउँ। यसो।
मेरो जिजु बाजेको भाइ।
लाउरे तम्मा वा।
आसाम र फेमो
आसाम र फेमो वा।
लडेर भरिदियो भने यसो।
बाजेहरूको दाइको कुरा गरेको।
सबैभन्दा जेठो दाइ सोधेको क्या।
बाजेहरूको के हो, घरबाट भागेर लाहुरे बनेको?
गल्तीहरू खामा आमा त।
गाल त र त चुरी ताखामा वा नासा यो।
अब आखिर खै त भोलि आमा त भयो पो म चाँदी उनीहरूको जान्द्रको सकिन नगएको तो त्यो त भरि भित्र पो म बाबु के बाल हेर्नु पो भयो।
बाजे भागेर कहाँ गयो अरे?
लाग्यो केमा आमा लाग्यो।
बाजे भागेर कहाँ गएको? आसाम ठुलो बाजे? अनि लाहुरे भएर आएको?
लडाइँ परेर खुट्टा भाँचेर आएछ।
आएछ त्यहाँ त हाजिरमा जान्छ भनेर गयो।
बाजेको फ्यामिली खै त, ठुलो बाजेको फ्यामिली चाहिँ?
त्यो बुढोले छोरो ल्याएको बाल त लाउँदैन भने यसो त के छैन मालको को त तँ चोडी बिहेको बालिकामा फेरि को त तोडले फेरि बालिका।
बाजे, ठुलो बाजे चाहिँ भागेर असम गएर लाहुरे बनेछ अरे, अनि चाँदीको मालाहरू लिएर आइदिएछ अरे। अनि त्यही बजे चाहिँ लाउन नमानेको अरे बाजेको आमा चाहिँ। बाजेको गफ सुन्न मजा आएको कि।
पिन्जिन त कलकत्तै टी त्यसैले आँखा।
कलकत्ता टिबल टिमै।
कति उमेरहरू स्यामती बाजे?
बिहा गरेन त बाजे, ठुलो बाजेले?
गरेन रे, गरेको भए त शाखा सन्तान हुन्थ्यो नि त।
धेरै हुन्छ। मामु।
होइन।
त्यो नि मामुली सन्तानहरू धेरै छ है। है बाजे?
सन्तानहरू देख्थ्यो नि त ठुलो
लुखुमे सन्तान धेरै छ त्यो नि है।
ठुलो बाजेको एउटा पनि छैन कि सन्तान, त्यही भएर सोधेको मैले, चाँडै मरेको हो कि सानोमै मरेको भनेर।
ठुलो बाजे अनि त्यसपछि बाजे हो।
माइला बाजे कि यस्तै यो माइला लाटो कुराबाट।
के भयो? ए, लाटो मामा, लाटो मामा जस्तै थियो अर्को माइला बाजे नि।
त्यो बाजे त मुख बोल्थ्यो, काम नि गर्थ्यो अरे।
अलिकति बदमास।
बदमास होइन, यस्तै आगा त लाटो।
म त बोल्ने फेरि आमासँग बाज्यो।
अनि हिँडिदिने।
नालमा त्यो।
बज्यूसँग बाजेर कहिले नालमा कहिले माली।
ए, मामा जस्तो 2-3 दिन हराइदिने। मामा नि रिसायो भने त्यस्तै हो, 2-3 दिन हराइदिन्छ।
बोल्दैन, त्यो त म बोल्ने अनि हामी जस्तो।
ए, अनि त्यसपछि माइला भयो, अनि कान्छा त कतिवटा थियो बाजे दाजुभाइ?
कान्छा त बाजे हो नि।
कान्छो त म हो नि त।
तिनवटा?
कहाँ हो नि?
काइला भयो, साइला भयो।
अनि पुर्ने बाजेको बाबा काइला, अनि हाम्रो बाजे सोधरे बाजे साइला।
ए, बाजेहरू सबै एउटै आमाले पाएको हो?
अनि बाजे कान्छा, माइला बाजे त हामीले नि भेटायो, ठुलो देखेन, त्यो भएर बाजेलाई सोधेको।
हाम्रो बाजे चाहिँ काइला।
काइला हो।
काइला।
होइन, हाम्रो बाजे साइला हो।
साइला, अनि बाजेको मुनि काइला।
साइलाको तिम्रो छोरा दीर्घमान यसको बाउ भयो, अनि
यहाँको बाजे भयो।
यो माइलो भयो।
अनि प्रकाश मामाको बाबा भयो, होइन?
प्रकाशको बाउ कान्छो।
अनि बाजे चाहिँ अनि कान्छा।
मेरो तिनवटा।
हाम्रो त अब हाम्रो बाजेहरूको उसमा ऊ बाजे मात्रै हो। हाम्रो खलकमा सन्तानको ऊ बाजे मात्रै।
मेरो जुजु बाजे।
हाम्रो बाजे मात्रै मुखिया, हाम्रो मुखिया।
हाम्रो जुजु बाजे।
गयो, छोराहरू सबै गइसक्यो।
सबै गयो, म त छ फेरि एक दिन कहिले निदा फेरि निन्छ।
झन्न बाजे बाँच्छ।
बाजे बाँच्नुपर्छ एकछिन, सबैलाई हेर्नुपर्छ। बाउहरूको साटो हेर्नु परेन अब तपाईँले।
अब त मम्मीहरूको बाबाहरू त को बाँकी भयो? त्यो जर्मन भएको बाजे अनि
माइलो मेरो त्यो यसको बाउ जेठो भयो।
ऊ अब पुर्ने बाजे।
पुर्ने बाजे।
पुर्ने बाजे, साइला, काइला, कान्छा चारवटा।
काइला बाजे भनेको हिजो आउनु भएको बाजे होइन?
चारवटा छ।
अनि
अनि यता बाजेपट्टिको
जर्मन भएको बाजे।
एउटा मात्रै बाँकी भयो, कान्छा बाबु मात्रै बाँकी छ।
कान्छा मात्रै।
अनि हाम्रो बाजेहरूको चाहिँ एकछिन छैन।
एउटा नि छैन।
यसको बाउ त जेठो हो नि त त्यसको।
हाम्रो एउटा नि छैन। भनेपछि अब बाउहरू चारवटा, पाँचवटा।
छवटा, पाँचवटा, पाँचवटा, पाँचवटा।
पाँचवटा मात्रै हो बाउहरू त अब।
मामा घरको बाजेहरू चाहिँ पाँचजना, जिजु बाजे चाहिँ एकजना।
बाजे मात्रै।
अनि यो कान बाजे चाहिँ कुन चाहिँ बाजेको सन्तान हो त?
त्यो त हाम्रो साइला बाबुको छोरा हो।
बाजेहरूको साइला बाबुको छोरा।
ए।
कान्छ तिनवटा बाउ रहेछ, एउटा मरिछ।
दुईटाको सन्तान, एउटा तपाईँहरू, एउटा
कान्छ त्यो माइला, हामी माइलाको
तल बाजेहरू।
ए त तपाईँहरू चाहिँ माइलाको, अनि कान बाजेहरू चाहिँ साइला बाजेको, साइला।
साइलाको। साइलाको। कान्छ त छिटै मरिछ।
बिहा नगरिकन मरिगयो।
कान्छाको त एउटा छोरी थियो नि त।
एउटा छोरी।
बल्ल बाजेहरूको सन्तान कति थियो, के थियो भनेर थाहा पायो, मामा घरको सन्तानहरू। थाहा पाउनुपर्छ आफ्नो हिस्ट्री।
तिनवटा बाउमा दुईटाको छोरै छोरा, अनि एउटा मात्रै बजे फुपू, त्यो कान्छा बाजेको।
कति थियो, के थियो?
कान्छ बाजेको।
त्यही बार्थर पुगेको, अनि त्यो बजे नै हरायो होइन, पागल भएर।
खसेको तिर आमै बाबु स्यामा त।
ए आमा।
बाबा चाहिँ छोरी मुइको बाबु त्यहीँ छ।
लाटो मामाले हरामी हो नि लाटो मामा नि, बाजेलाई भात पका भनेर दियो नि, काँचै भात पकाएर खुवाउँदैन।
म पनि।
भात पका भनेर सिकाइदिएको अरे, भात चामल हाल्ने र पानी अलिकति हालेर भरे खाँदा त काँचै।
यतिकै छोडेर भाग्ने।
थियो नि टोङ्गी।
आइया। बाजे।
जोर्यो। चोरी नारे मिबा। मक्रा थेबर नारे थुबर। नासर बिरो नारे थुबर लिदी। चगे थेमा कैचेर लफरे कोल्मी आगम ला मोटो मोटो। चुमा आमा। चुतारे गम्दे नोइरो बोइ टुगिर। चक्रा थेबर नारे तुतेको। नारे नल तो थेर पन्जा लौ तो मिलो। चोय को चोय इलो। सर कुमे चाहिँ गम नारे नल पुरै। नारे नल पुरै तुम न तुतुको ताइ त नारे नल चेकते फ्रैर तिमी चाहिँ फेरि हातपत फ्रैर मोटो न्यक इसो न्यक लैर छरी लगी। तैँ क्रम बिर। सर रोमिलो। हजुर चक्रा तैँ नलम फ्रैर चुम आथोर।
लाटो मामाको स्टोरी सुन।
नसिब्र न्यसो ताइ नोइर काइ। सागर नाइ आइ चतिया। त्या खेला बिरो चाहिँ मै बेली लगी। मैले आएर जाँदा
तर है टुगेर भए तो त स्यायो कि बाज्यो। तोरी।
लाडो मै स्यायो।
लाडो मै स्यायो नि।
मैले आएर जाँदा चाहिँ।
के मामा नबोलेको स्टोरी भनेको?
बेरेले पोली मुलो तेरे, इजुरु शुभम ने बाजे।
लाटो मामा सानोमा बोल्नुहुन्थ्यो अरे, अनि अहिले ठुलो भएर चाहिँ नबोलेको अरे, बिरामी भएको त्यही स्टोरी भन्दै हुनुहुन्छ बाजेले। अब बुझे भयो।
बजे तल बेसीमा गयो अरे, अनि बाजेसँग नल काट्ने बेलामा बाजे कोदोको नल काटेको अरे, अनि त्यहीँ निन्द्रा लाग्यो अरे यसलाई। बाजेले अनि कोदोको नल काटेर ओछ्याइदियो अरे। अनि फेरि अर्को काटेर माथि छारी बनाइदियो अरे। दिनभरि सुतेको सुते भएर बाजेले अनि किन यसरी सुत्यो होला भनेर राति पनि काटिसकेपछि घर आयो अरे बोकेर। बोकेर आएको त अनि बिरामी भयो अरे त्यहीँबाट।
अनि त्यहीँबाट अनि मुख नबोलेको मामा, लाटो मामा।
त्यहीँबाट अनि औषधि धेरै भयो कि के भयो के भयो, लाटो भूतले भेटायो, त्यहाँबाट लाटो भएको।
के भयो, के भयो, न दबाई ज्यादा भयो, त्यो त भयो, न त्यहाँको।
ए, भन्छ, पहिला त बोल्थ्यो अरे क्या मामा।
यस्तो पनि।
बोल्ने नि, म ऊ गाउँमा जाँदाखेरि माइला खनियामु भन्यो भने हाम्रो आमा यहाँ बस्थ्यो नि त, मथाबाङ आर कैसी चनिम भनेर आउँथ्यो।
बिचरा।
बोल्यो। हामी म गाउँमा गइरहँदाखेरि यो तल आइरहन्थ्यो त्यो नल्छो खोल्छोमा, माइला खानियामु भनेर त्यसले हिँडेर आउँथ्यो। खानिया माइला माथाबाङ आर कैसी चनिम भन्थ्यो। हाम्रो आमाले त बासी भात खान आउँथ्यो यो सानो।
त्यो त पछि हो।
अनि त्यहीँबाट त पछि बिरामी भएको यो बाजे है।
त्यहाँबाट।
त्यहाँबाट लाटो भयो यो बाजे त, यो प्लेनले त उचालेर।
बाजे, पोखरा जाने बेलामा पहिला यहाँ गाउँबाट कुन बाटो जान्थ्यो नि पोखरा हिँड्दै?
त्यताबाट।
पस्गाउँ हुँदै?
गिलुङ हुँदै।
पस्गाउँ त माथि हुँदै, यो डक्सरदेखि उता कटेर जान्थ्यो।
अनि पोखरा गएर तपाईँ अनि भैरहवा
गिलुङ पुग्यो, गिलुङबाट उता झरेर रुद्धी पुग्यो, रुद्धीबाट फेरि उता जाने।
अनि तपाईँ के भन्छ अरे, पोखराबाट भैरहवा जाँदा प्लेनमा गएको?
प्लेनमा गएको।
त्यस्तो थियो त्यतिखेर एयरपोर्ट कस्तो थियो नि बाजे?
एयरपोर्ट?
एयरपोर्ट के कस्तो थियो?
कहाँ एयरपोर्ट हुने, त्यो त पोखरामा।
ग्राउन्डमा आउँथ्यो?
ग्राउन्डमा आयो, ग्राउन्डमा चढ्यो गयो। भैरहवामा झऱ्यो।
अनि कति रुपियाँ तिर्‍यो नि बाजे प्लेन 28 रुपियाँमा?
28 रुपियाँ चढेको छ नि।
कस्तो थियो नि भित्र प्लेनको?
बाबा ठुलो थियो नि त्यो बेलामा त, ठुलो जहाज हो नि त्यो बेलामा त। मैले बनेको गनेको त मान्छे त थुप्रै बापै, एउटा आइमाई हुँदो रहेछ त्यहाँ त, रुईहरू हाल्छ कानतिर।
अनि के के गरेको थियो नि अरू?
ढौसो बोकेर बाजेहरू प्लेन चढेको रे ढौसो बोकेर।
ढौसो राख्यो ढौसो।
अनि अरू के के गर्दो रहेछ नि त्यहाँको केटीहरूले के के भनेको थियो?
केही गरेन त्यो
त्यो कानमा यो हाल अनि
जहाजमा भित्र त्यसले गर्दा क्या कानमा हाल्ने केटी बाँधिदिने त्यो रहेछ क्या।
त्यो हेल्प गर्न बसेको नि, यस्तो जान्दैन, यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भनेर उनीहरूले गरिदिएको,
त्यहाँबाट केटी आफूले गरिदिएको केटीले आफूले कानमा पनि रुई हालिदिएको,
रुई हालिदिएको, त्यो घैँ कराएर कान दुख्छ भनेर होला।
कान दुख्छ भनेर त्यस्तो नि त्यो थियो।
अनि टोइलेट र बाथरुम थियो कि थिएन नि बाजे त्यो बेलामा? के अरे प्लेनमा टोइलेट थियो?
टोइलेट पनि थियो रहेछ त्यहाँ।
अनि त्यो टोइलेट जाने बेलामा के त्यो डेन्जर, त्यो टोइलेट गरेर यस्तो फ्लस गर्ने बेला बेसरी ठुलो आवाज आउँथ्यो कि आउँथेन नि?
म त्यो थाहै गरेन, म त टोइलेटैमा गइनँ म त, त्यस्तै बाहिर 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 झरेँ म त।
अनि बाजे प्लेनमा के भन्छ अरे, प्लेनमा तपाईँ झ्याल साइडमा बसेको थियो कि कता बसेको थियो?
म त झ्यालतिर बसेको थिएँ छेउमा, हेर्दै गयो हो।
अनि पुरै हेर्दै गएको बाहिर?
आँधी खोलदेखि माथि, आँधी खोलको त्यो हाम्रो त्यो आँधी खोल माथि ए यसरी हेर्दै गएँ म त, छेउमा बसेको थिएँ हेर्दै गएँ।
आँधी खोलामा के ल्याइदिउँ कोसेली बोक्ने झोलामा भन्ने गीत आउँछ आजकल।
आँधी खोलमा त्यहाँदेखि त्यो आँधी खोल माथि त्यो कोइरो खाने रहेछ,
कोइला खाने, कोइला खाने, कोइरे
कोइरो खाने, कोइरो थुवामा, कोइरो थुवामा चढ्थेँ म।
कोइरे बिबु तो बाज्यो।
कोइरो त गएर तिमी त
ए
कोइरे विवाह के अरे
तिमी त
अनि त्यहाँ भैरवा गएर झऱ्यो होला। अनि भैरवा त कस्तो रहेछ त त्यतिखेर?
बाहिर झरेर फेरि त्यहाँबाट रेसोमा गयो, नौतुन पुग्यो।
अनि त्यहाँबाट कहाँ गयो?
ए
नौतुनमा रेलको स्टेसन भयो। अनि रेलको स्टेसनमा माथि रहेछ, फेरि दोकान रहेछ, भात पकाएर खाने भनेर भनेको त मैले खर्च दिएको त मैले पकाउँछु भन्यो।
टुटीको टुटिया त
त्यो फुलमा रहेछ फेरि त्यो
बाजे प्लेनबाट झर्ने बित्तिकै त्यो प्लेनको छेउतिर पकाएर खाइदिन्थ्यो भात पहिला।
खाने त्यो चाउँसी हुन्थ्यो त्यो बेला प्लेनै माले थुवाएर चाउँसी मारेर दिइदियो।
ए कहाँ फुलमुरा कहाँको रे?
त्यो चाहिँ क्विक चुर्बो बुझिने आएको थियो त।
ए
ए आफ्नो रिलेटिभ्सनिर बसेर खाएको अरे खाना
बजे खाना थोकेको मेरो आमासँग भन्यो।
त्यतिखेर त फोन थिएन होला, आफ्नो मान्छे नै खोज्दै जाने होला है बाजे?
खोज्दै नगए त कहाँ कहाँ
कहाँको खोज्दै जाने, बाटोमा जहाँ बाटोमा भेट्यो त्यतै बोल्यो त्यतै।
ए त्यस्तो गर्थ्यो बाजे?
ए त्यस्तो
आफ्नो आफ्नो गाउँठाउँको मान्छे बाटोमै भेट्यो भने अनि बाटोमै बोलेर अनि खाने, अनि खाना खान जाने उनीहरूको घर, त्यस्तो गर्थ्यो?
त्यो नौतुनमा गएको त
खर्च पनि आफै बोकेर गएर आफै दिन्थ्यो अरे क्या पकाउने, उनीहरूले पकाइदिने।
रेलको स्टेसनमा जानुपर्छ, भात खाएर जाने भनेको त फुलमोरको रहेछ फेरि सोध्दा सोध्दा फुलमोरको केटा त फेरि त्यो त इन्डिया गएको थियो अरे, त्यहाँ आएर बस्यो, छोरी नि बराबरको रहेछ दुइटै।
छैन ल चिया बनाइदिनु नुन त पकाइरहनु,
ए
अनि भात पकाइदियो, भात पकाइदियो भने भात पकायो।
अलिकति नुन हालेर बनाइदियो।
मैले खर्च दिएँ भने खर्च दिनु पर्दैन भन्यो, भात खायो।
ऊ छैन होला हर्लिक्स चिनी छ ल त ल किनेर आइज, ल किनेर आइज।
फेरि खर्च दिएँ मैले, खर्च दिएको त पर्दैन पर्दैन, पछि फर्किँदा यहीँ आइज भन्यो।
तपाईँहरूको पालोमा त आफू खाने खर्च आफै बोकेर हिँड्नु पर्थ्यो।
आफै बोकेर हिँड्ने के अरे
अनि बाजे तपाईँहरूको पालोमा के काठमाडौँलाई के भन्थ्यो नि?
नेपाल भन्ने नि त।
नेपाल अनि काठमाडौँ नि हिँडेर जान्थ्यो?
अहिले पो कति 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 हिँडेँ कति हिँडेँ मैले
अनि तपाईँहरू नारायण
त्यही भएर त बाजे अस्ति काठमाडौँबाट आउन दिएन भने हिँडेरै जान्छु भनेर धम्की लडाउँदा।
ए बाटो चिन्छ?
यहाँबाट भारी बोकेर बापै।
बाटो चिन्छ तपाईँले? त्यसरी हिँडेर आउँछु भनेको?
अहिले त कहाँ चिन्ने त, पहिला त त्यसरी हिँड्यो नि हामी।
किन अनि
ए अनि
काठमाडौँ त्यो बेलामा हामी जाँदाखेरि त्यो काठमाडौँ त्यस्तो बजार थिएन, अहिले त पुरै टर्न।
अनि पहिला त तपाईँहरू नारायणघाट नुन बोक्न जान्थ्यो अरे है?
गयो ओ गाई गाडोमा डोकोमा पस्यो, नुनको थैलो नि त्यहीँ हालेछ, मान्छे नि त्यहीँ चढेछ। यसरी डोको छेउमा समाउँदा न्यु न्यु त्यही हुन्छ, डोको त क्यारे भन्दा हुँदै तर्ने डोकोमा।
ए बोटमा? बाजेको बोटको कहानी।
त्यस्तो नि गऱ्यो।
नुन बोक्न कहाँ कहाँ जान्दैन बाजे, यसो फैखोला याउली मुलुवा
खोला सोकेन हो नारायण यसो खोलै त यसो कुदी त तुली
फैखोला कनारी याउली मुलो खोजी तुले मनाङ कुन ठाउँसम्म जान्थ्यो?
खोलो खोलै याजी के धारा पानी थोजे त्यहाँ गयो।
धारा थोचे।
त्यहाँदेखि त
थोचे भनेपछि यता माथि भीमथाङ साइडमा हो बाजे नुन बोक्न जाने।
यहाँ अलिक बिचमा छ साइकलले सोचे त क्याली या त क्याली तिल्ची याम त हो।
तिल्ची।
भन्थ्यो कि पहिला लमजुङको मान्छेहरू त्यता जान्थ्यो अरे बाजे, सुनेको थिएँ कि।
त्यहाँ सोध्यो भने भन्छ नि त, नुन बोक्न आउँथ्यो यता भन्थ्यो क्या, लमजुङको मान्छेहरू भन्छ नि त।
आउँथ्यो, गयो।
तपाईँ तिनचोटि गयो?
मैले तिनचोटि गएँ। त्यहाँबाट नारायणघाट तिनचोटि गएँ।
नारायणघाट तिन, नारायणघाट नि हिँडेरै गएको?
त्यहाँबाट पोखरापट्टि गयो।
त्यसपछि नजिक नजिक हो। त्यसपछि नजिक नजिक धारा के अरे पोखरा आयो।
पोखरा।
पोखराबाट त कति दिनमा आइपुग्थ्यो बाजे हिँडेर?
11 दिन।
11 दिन लाग्थ्यो?
10 दिन कहिले त्यहाँ फेरि त्यो पेन्सन क्याम्पमा छुट्टी भयो भने अलि ढिलो हुने, छुट्टी भयो भने पैसा दियो छुट्टी आउने त्यो।
आम्मामा।
नुन कति बोकेर ल्याउनु सक्थ्यो त बाजे? एक पाथी, दुई पाथी?
म चाहिँ 11 पाथी नै।
हाम्रो बाजेले 11 पाथी।
मैले लाग्दै म यहीँ यतिर।
हाम्रो बाजे लाडा।
11 पाथी बोकेको।
दुईजनाले गर्दा त 22 पाथी आइपुग्यो बाजे।
आना चाहिँ हालेको छैन त, नुनै हालेको। माइला या चाहिँ ङा या चाहिँ त नभयो। म चाहिँ 11।
एक पाथीको कति गर्थ्यो बाजे त्यतिखेर?
होला मोर पाथी।
मोर पाथी।
मोर पाथी। अहिले त मोर सोर त चल्दै चल्दैन है बाजे, कता गयो मोर?
पैसै देख्दैन अहिले त।
अहिले त 1 रुपियाँ पनि देख्दैन है।
अब यो पनि 2 रुपियाँ पनि छैन अहिले। तर अहिले धेरै दुःख भोग्यो।
तपाईँहरूलाई त नुन बोक्नु जानलाई कहाँ नजिक हुन्छ बाजे? फैखोला, नारायणघाट, पोखरा?
फैखोला यहाँ चाहिँ चुदातुली, फैखोला र।
कति दिन लाग्थ्यो फैखोला जाँदा?
7-10 दिन, 10 दिन लाग्थ्यो।
ए, पोखरा एक 12 दिन।
पोखरा चाहिँ कति दिन
राति त जुनालीमा त भारी बोकेर हिँड्ने भयो नि त्यो बेला।
बाजे, पोखरा त 2 दिन होला है?
होइन?
2 दिन लाग्थ्यो।
जाँदा 2 दिन हो कि पोखरा यहाँ?
रातको दिनै हिँड्ने भयो नि त्यो बेला त।
रात दिनै हिँड्थ्यो अरे।
भनेपछि त सबभन्दा नुन बोक्न नजिक चाहिँ पोखरा है बाजे? है नारायणघाट होइन पोखरा?
नारायणघाट।
पोखरामा आयो, सिसोमा।
सिसोमा।
सिसोमा आयो पछि।
ए।
अनि नारायणघाट कति दिन लाग्थ्यो बाजे?
नारायणघाटमा त्यहाँनिर त्यहाँ भारी बोक्ने मान्छेहरू कहाँ ठेगाना, कहिले 10 दिनमा, कहिले 11 दिनमा आउँथ्यो क्या। ओ गाई गाडीमा त बाप डोकोमा पस्यो, यसरी डोको त्यो
खोला तार्दा?
अनि जाडो हुन्थ्यो?
तर डुबेमा त बिना बिना।
अनि जाडो भएर काम थियो?
जाडो हुने त वा, त्यो हालले गर्दा।
डुङ्गामा चढ्थ्यो अरे क्या बाजेहरू?
त्यो डाबीले हुने रहेछ ठुलो, वा।
काठको डुङ्गा है बाजे?
काठको डुङ्गा चाहिँ अहिले याद हुन्छ अरे, मिस हुन्छ अरे।
तिमीहरूले के थाहा त्यस्तो?
तिमीहरूलाई के थाहा त्यस्तोहरू अरे।
तिमीहरू त अहिले प्लेनमा उड्ने भयो।
प्लेनमा हो नि, गाडीमा हो है बाजे अहिले त।
अहिले कति।
अहिले त नुन
अहिले त बाजेको साथीहरू त कता कता छ बाजे?
सबै गयो, सक्यो।
सबै?
म मात्रै छ अहिले।
को नि छैन तपाईँको साथीहरू?
त्यो माइला टोडियो बाउ भयो।
ए, तपाईँको साथीहरू हो?
तिमीहरूको बाजे भयो।
तपाईँको साथी हो? तपाईँहरू एउटै दौतरी हो?
एक दिन त काँक्रो जोर्दो चाल्ने, काँक्रो जोर्दो चाल्नु पऱ्यो भने बस, स्योङकोमा लोरी बाउन थियो। यहाँबाट काँक्रो चोर्नु गएको त्यहाँ।
चोरेर ल्यायो त बाजे?
काँक्रो चोर्न रे तपाईँहरू?
राति राति त्यो स्योङको गएर काँक्रो चोरेर आएको।
आमा, को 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 गएको तपाईँ?
तेरो बाजे भयो, त्यो टोडियो बाउ भयो, म भयो।
भन्छु बाजे त कति इयर्स भयो अहिले?
नर्सको।
बाउ।
बाउ?
नर्सको कान्छो बाउ भयो।
ए, बदमास रहेछ बाजेहरू जवानीमा त।
ए, त्यो बेलामा के भयो, के भयो।
अनि बाजेहरू रोदी बस्न कहाँ जान्थ्यो बाजे तपाईँहरू?
कहाँ सोधिरहने, कहाँ भनिरहने त, कहाँ कहाँ बस्यो, कहाँ कहाँ बस्यो।
होइन, तपाईँहरूको रोदी बस्ने ठाउँ कुन कुन गाउँ थियो? गाउँ गाउँ जान्थ्यो?
त्यो रावजीतिर गयो, नजिरतिर गयो, फेरि बेउन्दातिर पनि गयो, हो, घलेगाउँतिर गयो।
भुजुङ गयो कि गएन?
भुजुङ त गएन।
नायुङ?
बरु मैले यो
नायुङ त?
थाकन गयो, थाकनदेखि त्यो सिउरुङ गयो।
सिउरुङ, नायुङ त?
पुर्खरमा।
नायुङ नि गएन?
त गएन।
पसगाउँतिर नि गएन?
पसगाउँ त बस्यो।
बस्यो? हाम्रो बाजेहरू त हिरो रहेछ पहिला त रोदी बस्न।
हिजो त हिरो भएको थियो, आज जिरो भएको छ, त्यस्तै हो। हिजो त हिरो भएको थियो, आज जिरो भएको छ, त्यस्तै हो।
ए, अहिले जिरो भयो अरे। अहिले नि हिरो छ हाम्रो बाजे त। बाजे, तपाईँले कति वर्ष भयो अब?
कति भयो नि त भाइ, भनेको साथी छैन, 91 छ अहिले।
91 भयो। अम्मै।
यो पुच्छरदेखि 92 जान्छ।
के?
अब पुस 15 दिन 92।
अब 92 हुन्छ। हाम्रो बाजे त स्ट्रङ हो, स्ट्रङ बाजे।
हाम्रो बाजेहरूको आइल आमा बेसरी बाजे।
अब कति दुःख पायो हामीले। म पहिला जाँदै काठमाडौँ हाम्रो मामा सुधर थियो, मामाले म बोलाउन आउने। ए यत्रो डोको भोलि खाजा पाजा भइदियो, जाँड पकाउनु काठमाडौँ जाँदाखेरि त्यो काठमाडौँमा त्यस्तो बजार थिएन पहिला।
गफ हुँदैछ।
काठमाडौँमा
अनि मालिक यो नालमाको एउटा थियो, त्यो देवमाईको काइलो बाउ, त्यो उसको दाइको भरियो, म मामाको भरियो। गयो गयो काठमाडौँ गएपछि उनीहरू पेन्सन क्याम्पमा जान्छ, हामी चाहिँ कहाँ जाने, दुइटै घुम्यो। कखना देउता मन्दिरमा कखनामा सुरुबाट हिँड्यो,
ए खुट्टाले हिँडेर घुम्यो काठमाडौँ त्यो
खुट्टाले हिँडेर हिँडेर कहाँ हेर्नु।
आइया
त्यो काठमाडौँ देउताको मन्दिरहरू मैले सबै चिन्छ।
सबै अहिले नि
अहिले त्यहाँ जाउँ भने बाटै चिन्दैन फेरि
बाटै चिन्दैन, मन्दिर चाहिँ चिन्छ, बाटै चिन्दैन।
बाटै चिन्दैन।
मान्छे त।
बाजेले चाहिँ काठमाडौँ पहिला बेसरी घुम्थ्यो अरे, अनि अहिले त कुनै नि चिन्दैन अरे, हिँड्न र जान सक्दैन अरे।
काठमाडौँ तिन पाली गयो, अहिले नै गएन।
पहिला त खुट्टाले घुम्थ्यो अरे, मन्दिर त चिन्छ अरे सायद।
पहिला त खुट्टाले हिँडे, देउताको मन्दिर सबै चार्यो, सेलो खाने, चिटे खाने, पशुपति गुजेश्वरी सबै चारेको।
ओ चिडियाखाना नि गएर अहिले त चिडियाखाना त कति ठुलो भयो बाजे, चिडियाखाना अहिले त बेसरी ठुलो बनाएको
आजकल मान्छे पशुपति गएको छैन, बनाएको छ भन्छ, म त गइनँ।
गएन। बजैलाई लैदियो भन्नुपर्छ नि त। अनि
अनि त्यो ऊ छ एउटा, मैले त्यो काठमाडौँमा गएर अलि पछि नै गएँ, पहिला त हेरिनँ। अहिले इन्डियाको महाजन र नेपालको महाजनले बनाएको घर हरियो छ, ठुलो बङ्गल छ, त्यहाँको घरहरू होचो छ, त्यो घर अल्गो छ, हरियो छ।
ए त्यो उस भनेको कि अस्ति सिंहदरबार के? ए हरियो।
मैले त्यो घर किन बनायो, के हुन्छ, बन्छ नि त भने।
इन्डियन एम्बेसी होला।
इन्डियाको महाजनले नेपालको महाजन है, यो छेउमा यी भेटेर लगभग त्यहीँ म त चल्यो।
ए राजदूतावास के होला नि, इन्डियन
ए एमबिसी त होला, इन्डियन एम्बेसी।
त्यहाँ हेऱ्यो मैले
राजदूतावास र इन्डियन राज उस र नेपालीको त्यो ठुलो मान्छे बस्ने घर रे।
त्यो घर कस्तो रहेछ भने त्यो घर बनाएर सक्यो, सकेपछि बाहिर पनि ढोका लगायो, भित्र पनि ढोका लगायो। अनि पछि के भयो के हो, त्यो भित्र मान्छे कति मान्छे थियो, कति मान्छे मऱ्यो थाहै छैन।
थाहै छैन।
अनि ढोका बन्द छ,
ए
पुरै ढोका बन्द भयो, त्यहाँ तारै जाली झोर्दीमा बन्द छ त्यो।
त्यो एमबिसी होला कि इन्डियन एम्बेसी।
त्यो पनि हेऱ्यो। त्यहाँदेखि त्यो मैले काठमाडौँको पानीको मुहान पनि पुग्यो।
पानीको मुहान नि पुग्यो काठमाडौँमा।
त्यहाँतिरको मान्छे त्यहाँ पनि नपुगेर रहेछ, म त पुग्यो।
आम्मै
त्यो राजा आमा भयो, त्यो नालमा गेट लगेर म काठमाडौँ पानी कहाँबाट आएछ त्यो मुहानमा जाने।
ककनी कहाँ रे?
कुले कुलु कुले के भन्ने, कुले खाने कि के भन्ने होला नि।
काठमाडौँको?
पहिलाको पानी अर्को भयो, अहिले मेलम्चीको पानी ल्यायो नि भयो।
ए मेलम्ची।
ए बाजेलाई थाहा रहेछ।
हामीलाई थाहा छ, हामीलाई थाहा छैन मेलम्चीको।
ए हाम्रो बाजे हाँसेको।
आमा खै।
आइया बाजे हाँसे।
त्यहाँदेखि गयो र राजा आमा भयो तिनजना, उनीहरू दुईजना तिनजना, म एउटा, चारजना चारजना गयो पानीको मुहान हेर्ने भनेर गयो। यो काठमाडौँ एउटा गाडीमा चढ्यो, त्यहाँदेखि माथि आन्दोलन बिचमा पुगेपछि जानु नदिने, अर्को गाडीमा चढ्ने। त्यो गाडीमा चढेर गयो, माथि बजार सक्यो नजाने, माथि जानुपर्ने, टाढो उकालोमा।
ए सुन्दरी जलबाट जानुपर्छ है बाजे,
कहिले कहिले मैले ढाड त कहाँ छ नि तिम्रो घरि त्यसरी नै हेर।
सुन्दरी जलबाट जानुपर्छ है।
त्यसरी गयो। त्यहाँबाट त त्यो बजार सकेपछि जाने उकालोमा, अनि यत्रो ढङ्ग छ पुरै, त्यसको माथि चढेर पाखा पाखा त्यहाँबाट लाने, उँधो उँधो ठुलो खोल छ त्यहाँ।
ढाँट काटेको होइन तिमीहरू जाँदा हेर्ने।
त्यहाँबाट मैले सबै चार्यो, तिमीहरू यहाँतिर त तैँले के भन्नु के त, मैले चारेँ सबै।
ल ए बाजेको स्टोरी इन्ट्रेस्टिङ
त्यो पानीको मुहानमा जानुपर्छ यो बेला।
हो, सुन्यो ल।
त्यो पानीको मुहानमा जान नि फेरि अब गाडी चाहियो, आफू एउटा गएर भएन।
ल
माथि टापुमा छ त्यो मुहान ठुलो हात्ती भएको आल छ,
खोला पारी।
हरियो भएको आल छ।
त्यहाँबाट एउटा खोल छ, यता देउरातिर एउटा खोल छ। त्यो खोलो यतातिर देउरातिर खोलो बा बा गर्ने आउँछ, त्यहाँ फेरि सागुतिर जान्छ। त्यो कडे त्यो सागु त्यो सागुबाट आएको त वहाँ मिसिन्छ। त्यहाँ त नि गएँ कि मैले
ए बाजेले त धेरै ठाउँ घुमेछ खुट्टाले है बाजे।
घुम्यो।
बाजेले खुट्टाले नेपाल र इन्डिया चाहिँ सबै भ्रमण गरे।
खुट्टाले हिँड्यो।
इन्डिया नि गरे बाजे?
इन्डिया त तल त गएन कि, कुल्लुघाटसम्म गयो आयो।
ए, के घर रे?
कुल्लुघाट रे।
कुल्लुघाट। ल।
साह्रो मेरो जिन्दगी हो, मैले हेरेँ सबै।
सबै हेरेँ। अब के हेर्न मन लाग्छ लागेन बाजे?
अब केही छैन, आँखा छैन, के छ के छ।
अब चाहिँ आँखा नि अलि देख्नुहुन्न रे, त्यही भएर केही हेर्न मन लागेन रे बाजेलाई।
त्यही काठमाडौँ बसेको मान्छेहरू देउता मन्दिर कहाँ छ भन्ने थाहा पनि नभएको मान्छे।
तपाईँको बिल्ला यहाँ काठमाडौँ बस्ने मान्छेहरू त्यो उस भएको कहाँ छ नि थाहा नहुनेहरू। बाजे।
मैले सोध्छ, तिमीहरू त्यहाँ पुग्यो?
मलाई सोद्धा।
उसमा उसो गयो कि होइन? गइन भन्छ। मैले त उसहरू यहाँ त्यो हामी सबै भेला हुन्छ त।
सिंहदरबार?
होइन, उ त्यो अरू सबै भेला हुन्छ कि त्यहाँ, त्यहाँ पनि पुग्यो मैले।
सभागृह?
त्यहाँदेखि त्यहाँ पनि पुग्यो।
कि टुँडिखेल बाजे?
होइन, त्यो यहाँ तसो अहिले त्यो भन्दा नाम आएन अहिले।
के गर्छ भन्नु त त्यहाँ?
त्यहाँ पनि पुग्यो। तर ए संसारमा प्रेतमा जात जाति भाषा भाषीको सबै आउने।
ए, टुँडिखेल त होला।
टुँडिखेलमा।
ग्राउन्ड थियो बाजे ठुलो?
ग्राउन्ड ठुलो थियो। टुँडिखेलमा गयो। त्यहाँ पनि हेऱ्यो। यसो 50 रुपियाँ यसो मिकी माया। पुयो ङाङरी टिबा। मिल्या टोले। भन्छ याङ्गा चम्चा तक मुडीमा। नभए ङाइन आम्रो जन सैगम बान्छ बिखो बासा बिखो अब क्याउ चुदा मोबाइल।
बासा भनेको के हो? काका ए। कान्छो।
तारे तेनी चुर बजारमा छातेर चाको चु बाजु। या यो या मेरो चाहे
यो बाजेले चिन्ने मान्छे भेटेको रे त्यहाँ, अनि चिया बेच्नु।
बाजेलाई फेरि दैवको आहार, अजिङ्गरको आहार।
हेत्तेरिका, डिस्टर्ब गरे।
टुँडिखेलमा त क्या पुलिसमा गयो।
बाजेलाई फेरि अजिङ्गरको आहार र दैवले पुऱ्याउँछ भने जस्तो बाजे जहाँ जहाँ जान्छ खाने ठाउँमा मान्छे टुप्लुकै आउँछ बाजे।
आफ्नो आफ्नो मान्छे भेटिहाल्यो।
म गएपछि खाऊ भन्ने मान्छे
मान्छे
पाइहाल्यो।
कोही त गए पनि कसैले खाऊ भन्ने मान्छे छैन।
बाजेको त जहाँ गयो त्यहीँ मान्छे पायो है।
छेत्री बाहुन गाउँमा गयो भने म सबैले बस्छ भन्छ, अरू गयो भने त्यो पानी पनि दिँदैन।
ओए, ससुरा बुढालाई त्यस्तो भन्ने अरे।
मुसा हो, ससुरा मुसा, म कुकुर हो, जहाँ मान्छेले खायो।
ए, के भन्छ अरे, बर्गा।
मुसा हुन्छ बाजे।
बाजे।
मैले त सबै चिन्यो। यो नेपाल अधिराज्य एउटा
त्यो त प्यार उस भयो, प्यारालाइज पो भयो भने त छिटै सन्चो भएछ त है।
एउटा छेत्रीले पो आयो।
त्यो ठुलो ठुलो।
तिमी इन्डिया पुग्यो पुगेन भन्छ, इन्डिया त पुगेन। नेपाल अधिराज्यभरि त तैँले सबै चिन्दो रहेछ, त्यो एउटा छेत्री आएर त्यसो।
तपाईँलाई एउटा
चार्यो भन्छ, तैँले कहाँ चार्यो, कहीँ चारेन।
हाम्रो बाजे चाहिँ डेन्जर घुमेछ ठाउँहरू, बाजेले त्यही स्टोरी सुनाइराख्नु भएको छ हामीलाई।
यो छेत्री बाहुन कस्तो छ,
I think यो एउटा भिडियो मात्र हालिदिन्छु म बाजेको।
दुर्गा डाँडा गयो, बाहुन गाउँमा गयो, छेत्री गाउँमा कति चार्यो मैले थाहा छैन।
ओहो, बाजे सबैतिर चारे।
छेत्री गाउँ पनि मलाई इष्टै छ, बाहुन गाउँ नि इष्टै छ।
छेत्री गाउँ चाहिँ कहाँ बाजे?
छेत्री गाउँ त यहाँतिर सबै छन् त, सेलो, सिम्बले, ढाँट, तवै।
ए, अनि बाहुन गाउँ?
बाहुन गाउँ त धुर डाँडा हो नि।
धुर डाँडा हो? ए, सबै घुम्यो अरे बाजे त।
श्रीकान्तको गाउँ हो नि त त्यो त। नेपाल गाउँ त श्रीकान्त हो नि त।
ल, बाजेले सबै घुम्यो है बाजे?
घुम्यो।
बाजेको आँखामा लाइट।
इन्डियामा त पुगेन, तर
ल, बाजेलाई धेरै धेरै धन्यवाद तपाईँको स्टोरी सुनाउनु भएकोमा।
तपाईँहरू अहिले यहीँ छ, त्यो काठमाडौँ कहाँ छ, के छ भन्ने थाहै छैन।
मलाई सब थाहा छ है बाजे।
मैले सबै थाहा छ।
म त पोखरा मर्नु भनेको बाजेले।
सिला खाने, चिटी खाने, पशुपति बुझेसरी भन्ने थाहै छैन। शिव बौद्ध भन्ने
पोखराको त मलाई थाहा छ बाजे, म पोखरा हो नि त बस्ने।
पोखरामा त ठिकै छ नि त। पोखरा त अञ्चल हो नि त, त्यो त राजधानी हो नि त।
यो बाजेले स्याहारेको छैन।
खतरा भन्ने बाजेले।
त्यो त अञ्चल।
बा, पोखरा भनेको हाम्रो गाउँ जस्तो हो कि काठमाडौँ भनेको बेसी जस्तो हो
राजधानी त्यो त संसारको मान्छे हो नि त त्यहाँ त।
काठमाडौँ भनेको राजधानी हो, पोखरा भनेको अञ्चल हो।
बाजेको स्टोरी अञ्चल स्टोरी सानो छ अरे पोखरा बाजेको स्टोरी। ल, बाजेको स्टोरी सुन्यो, अब घर जानु पर्ला। अनि बाजेको यो छुट्टै हालिदिनु पर्ला भिडियो, पछि सबैलाई फ्यामिलीहरूलाई सुन्न रमाइलो लाग्छ नि त।
अझ कति त मैले क्याप्चर गरेन।
बाजे म त आज त बाजेसँग हाम्रो ठुलो बाजे सोधेँ क्या, ठुलो बाजे कहाँ काका।
सुन्न सुन्न मात्र रमाइलो हुन्छ नि त। आज मामौली फ्यामिलीहरू कति थियो, के थियो, कति जेनेरेसनमा
ठुलो बाजेले
ठुलो बाजे हराएको त लौरीमा भइसक्यो बर्थडे बाजे।
कतिजना दाजुभाइहरू थियो भन्ने चाहिँ सबै सोधेको क्या बाजेलाई।
म त सानोमा त बर्थडे बाबा।
अनि रमाइलो भयो सुन्न।
आज तिमीहरूसँग यता कता थाहा छैन।
ल आजलाई यति नै बाजेको भिडियो चाहिँ।
अरे।